वर्तमान संविधानको आधारभूत पिलरहरू के के हुन् त? यी पिलरहरू हामीले भत्काउँदै गर्दाखेरि हाम्रो संविधान रूपी घर भत्किन्छ भत्किँदैन भन्ने कुरा हो। संविधान संशोधनको निम्ति हाम्रो घरमा भएका एउटा पेन्टिङलाई यहाँबाट त्यहाँ सार्न खोजेको हो कि पिलरलाई हलाउन खोजेको भन्ने कुरामा हामी प्रश्न हुने नहुने। गणतन्त्र हाम्रो संविधानको चाहिँ स्पष्ट रूपमा चाहिँ एउटा पिलर हो। तर गणतन्त्र पिलर भन्दै गर्दाखेरि त्यसका पनि दुईटा आयामहरू छन्। भएको सत्ताले असहज परिस्थितिमा असहज प्रश्नहरू झेल्ने कि नझेल्ने, अहिले झेल्ने अवस्था देखिँदैन। त्यसको प्रमाण भनेको अहिले हाम्रै यही हामी बीच भएको अमरेश कुमार सिंहले बोलेका कुराहरू पनि हो पहिलो। दोस्रो कुरो, सङ्ख्याको लाभ, सङ्ख्याको सुविधा सत्तालाई कहिले पनि जाँदैन। गणतन्त्रप्रति देखिएको जुन यो प्रश्नवाचक चिन्ह हो, यो दुईटै आधारस्तम्भ फेरि गणतन्त्र कमजोर हुने, कमजोर बनाउने जस्तो अवस्था जुन सिर्जना भएको छ, अब त गणतन्त्र बचाउनको लागि पनि आवाज उठाउने बेला भएको छ। अर्को हामीले पिलरको कुरा गर्छौँ धर्मनिरपेक्षता, त्यस बारेमा तपाईँ हामी स्पष्ट हुने नहुने। तपाईँ हामी हिन्दू भएकै भरमा चाहिँ मनमा कता कता हिन्दू राज्य भइदिए हुन्थ्यो कि जस्तो चाहिँ एउटा कल्पकलित चाहिँ यस्तो एक्सपेक्टेसन बोकेर बस्ने कि आफ्नो अनुकूलता अनुसारको तर्क गर्ने कि। यो संविधानको आधारभूत स्तम्भ म पुनः भन्छु, गणतन्त्र हो, धर्मनिरपेक्षता हो, संसदीय व्यवस्था हो, नागरिकको मौलिक अधिकारहरू हुन्। यी कुराहरू जोगाउन सकियो भने यस बाहेकका जति पनि प्रश्नहरू हुन् ती सबै संवादमा ल्याउन सकिन्छ, ती सबैमा बहस गर्न सकिन्छ, विमर्श गर्न सकिन्छ। तर दुर्भाग्यको विषय के हो भन्दाखेरि फासिजमका केही ट्रेड्सहरू पढ्दै गर्दाखेरि के देखिन्थ्यो भन्दा इलिमिनेसन अफ अपोजिसन भनिन्थ्यो। अपोजिसनलाई अहिलेको अवस्थामा इलिमिनेट हुनु पर्दैन, गर्नु पर्दैन, ऊ आफै इलिमिनेटेड पोजिसनमा गएर पुगेको छ। कसले धक्का दिन्छ, कुन दिन सकिन्छ। सो अहिले त अपोजिसन नभएको बेलामा कहिले कहिले मलाई त अमरेशजीको पनि कुरामा शङ्का गर्न के मन लाग्छ भन्दाखेरि उहाँ जे जसरी प्रश्न गर्दै हुनुहुन्छ, यो सत्ता पक्षभित्रको प्रतिपक्ष हुँदै गर्दाखेरि अबको संरचना, अबको शक्ति निर्माण कस्तो भएको छ भन्दाखेरि एउटै सत्ता छ, एउटै शक्ति छ, त्यही सत्ता र त्यही शक्तिभित्र चाहिँ प्रतिपक्ष पनि छ। भनेपछि प्रतिपक्ष शून्य समाज अहिले निर्माण भइसक्यो। त्यस उपरान्त जुन मिडिया म्यानिपुलेसनका कुराहरू छन्, मिडियाबाट जसरी संवाद हुन्छ ती सबैमा पकड कसको छ, कहाँबाट भाष्य निर्माण हुँदैछ, त्यो बचाएनौँ भने नागरिकको आधारभूत अधिकारहरू जोगाउन सकिन्छ? यो पनि मूलभूत प्रश्न हो नि। किन मूलभूत प्रश्न हो भन्दाखेरि डोजर आतङ्क हामीले देखेनौँ। हामीले रिट मार्फत जाँदै गर्दाखेरि सुकुम्बासीको निम्ति प्रक्रियासँग खेलवाड गर्दा कति मान्छे विस्थापित हुन सक्यो भनेपछि हामीलाई परिणाम मात्रै चाहिएन, प्रक्रिया माथिको पनि प्रश्न छ। र यी प्रश्नहरू जीवन्त राख्नको लागि जो जुन जमात हामी यहाँ उभिएको छौँ, यी जमातमा कमसेकम स्पष्ट रूपमा ल है हामी सङ्घीयता प्रेमी हो, हामी धर्मनिरपेक्षता प्रेमी हो, हामी यो संविधानको आधारभूत पिलरहरूलाई सम्मान गर्छौँ, यतिको प्रश्न हुन्छौँ भने बल्ल यहाँबाट चाहिँ कुनै पनि संवादको सुरुवात हुन्छ। न यी कुराहरूमा हामी प्रश्न छौँ। के के कुरामा लहरो तान्दा पहरो जान्छ, 308वटा धारा छन्, 308वटा धारालाई 3000 तरिकाले व्याख्या गर्न सकिन्छ। म आफैले पनि कानुन पढ्छु पनि, पढाउँछु पनि। यो पढाउँदै गर्दाखेरि एउटा तपाईँहरूलाई नराम्रो दृष्टान्त लाग्न सक्छ। मैले यसपालि 1200 विद्यार्थी पढाउँदैछु। मैले एउटा सोध्ने प्रश्न छ, नेपाल सङ्घीय राष्ट्र हो, Nepal dot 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 which state, अप्सनमा एउटा फेडरल स्टेट छ। मसँग भर्ना हुन आउने विद्यार्थीहरू 12 कक्षा पास आउँछन्, तिनले टिक लगाउँछन् फेडरल स्टेट। दुःखको साथ भन्नुपर्छ, जब म प्रति प्रश्न गर्छु यो सङ्घीय राज्य भनेको के हो भन त, अहिले 12 क्लास पास गरेका बच्चाहरूले सङ्घीय राज्य के हो भन्न सक्दैन, भन्न सक्दैन। सो आम नागरिक पढे लेखेका जमातमा पनि हाम्रो संविधानका आधारभूत जुन पिलरहरू छन् ती बारेमा साक्षरता छैन, ज्ञान छैन। अहिले हामीलाई चाहियो के हो भन्दाखेरि सुशासनको जगमा एउटा मेन्डेट प्राप्त सरकारले सुशासनको निम्ति गर्नुपर्ने कुरा त यो संविधानले दिन्छ, छुट गर्छ, खुल्ला छ। सो यो यति सन्दर्भलाई मैले किन जोडेँ भन्दाखेरि पुनः त म अम्बेडकरलाई सम्झेर अम्बेडकरको कुराहरू राख्दै मैले आफ्नो प्रश्नको पनि अन्त गर्न चाहन्छु। अम्बेडकरले भन्थे, संविधान आफैमा राम्रो नराम्रो हुने होइन, संविधान राम्रो नराम्रो हुने भनेको शासकको नियतमा हो। शासकको नियत ठिक छ भने संविधानलाई कार्यान्वयन मजाले गर्न सकिन्छ, नियत ठिक छैन भने जति सुकै चाहिँ जस्तो सुकै संविधान बनाउनुहोस्, संविधान असफल हुन जान्छ। अब यो भएको वर्तमान संविधानलाई चाहिँ सफल बनाउनको निम्ति अन्य अरूबाट अपेक्षा नभए पनि यी यहाँ जति पनि हामी छौँ, कमसेकम संविधानको यदि कुनै केही बिन्दु हो संशोधनको विमर्शको लागि हो भने हिजोको दिनमा।
सरकारले विभिन्न आन्दोलनरत पक्षहरूसँग सन्धि गरेको छ, सम्झौता गरेको छ, राजनीतिक सम्झौता गरेको छ। 72 सालको संविधान जारी हुने बेला पनि राजनीतिक सम्झौता भएको छ, थरुवटमा सम्झौता भएको छ, विभिन्न सम्झौताहरू। ती सम्झौताहरूको कार्यान्वयनको निम्ति थप अध्ययन गरेर थप परिष्कृत पो बनाउने हो। समावेशिताको व्यवस्थालाई थप परिष्कृत बनाउने, गणतन्त्रलाई थप परिष्कृत बनाउने, धर्मनिरपेक्षताप्रति ठुलो जमातलाई चाहिँ आकर्षित पार्ने हो, विकर्षण गर्ने होइन। आधारभूत पिलरहरू जोगाउनको लागि तपाईँ हामी चाहिँ नागरिकको रूपमा चाहिँ गर्नुपर्ने कर्तव्य पुरा गरौँ, अन्य विमर्शहरू गर्दै गरौँला। संविधानको पाठ चाहिँ आम नागरिकलाई पढाउनै बाँकी छ।